नयाँ वर्षको 4 दिन अगाडि भैरव र भद्रकालीको रथलाई पाँचतली मन्दिर अगाडि तौमढीबाट तान्न थालेसँगै लिच्छावी कालबाट प्रचलित ऐतिहासिक बिस्केट जात्रा सुरु हुन्छ। पहिलो दिन अपराह्न रथलाई तौमढीबाट माथिल्लो र तल्लो क्षेत्रवासीले आफ्नै क्षेत्रमा लैजाने प्रयास गर्छन्। रथ तान्ने क्रममा झडप हुन सक्ने भएकाले सुरक्षा व्यवस्था समेत कडा पारिएको छ।
कोही कसैले जात्रालाई मर्यादित, अनुशासित, सुसुरक्षित गराउने कार्यमा चाहिँ यदि कोही कसैले चाहिँ बलजफ्ती गर्छ, ढुङ्गा मुढा गर्छ भने निश्चय पनि त्यस्ता व्यक्तिहरूलाई हामी जात्राकै दिन अथवा सिसी क्यामेराको मद्दतबाट भए पनि हामीले चाहिँ पछिल्लो दिनमा पनि तिनीहरूलाई समातेर, त्यस्ता व्यक्तिहरूलाई समातेर कानुन बमोजिम कारवाही गर्न हामी पछि पर्दैनौँ।
विक्रम सम्वत अनुसार सौर मासको आधारमा मनाइने बिस्केट जात्रा नागनागिन मरियो भने भावका साथ मनाइन्छ। विश्वकेतुको पछिल्लो रूपान्तरणका रूपमा विश्वनाथ भैरव एवं शिव र शक्तिको प्रतीकका रूपमा जात्रा मनाउने प्रचलन छ। अन्तिम दिन भेलु खेलमा इन्द्रध्वजा सहितको 55 हात लामो लिङ्गो उठाउने र वैशाख 1 गते साँझ ढाल्ने प्रचलन छ। वैशाख 1 गते भेलु खेलमा भव्य मेला लाग्छ। यस दिन जात्रा हेरे शत्रु नाश हुन्छ भन्ने जनविश्वास रहिआएको छ। जात्राको अन्तिम दिन वैशाख 5 गते भैरवको रथलाई मन्दिरमा भित्र्याएसँगै बिस्केट जात्रा सकिन्छ। बिस्केट जात्राको मुख्य आकर्षण 55 हात लामो लिङ्गो उठाउनु, ढाल्नु र रथ तान्नु हो। बिस्केट जात्राकै अवसरमा मध्यपुर थेमीको लायकु, बालकुमारी, चपाचो, नगदेश र बोडेमा वैशाख 2 गते 32 खटसहितको अबिर जात्रा मनाइन्छ। बोडेको जिब्रो छेड्ने जात्रा पनि निकै प्रसिद्ध छ। संस्कृत विद्यका अनुसार तत्कालीन भक्तपुर राज्य समग्र नेपालको राजधानी नगरको रूपमा रहेको बेलामा बिस्केट जात्रा राष्ट्रिय पर्वकै रूपमा मनाइन्थ्यो। तर उपत्यकाको विखण्डन सहित विक्रम सम्वत 1826मा मल्लकालीन भक्तपुर राज्यको पतनपछि यो एक जिल्लाको स्थानीय जात्राको रूपमा मात्र सीमित रहन पुगेको बताइन्छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।